दाङको देउखुरीमा रहेको सिसहनियाँ उद्योग वाणिज्य संघले आज आइतबार आफ्नो 11औं स्थापना दिवस मनाएको छ। विक्रमसम्म 2072 सालमा विधिवत दर्ता भई स्थापना भएको संघले आफ्नो 11औं स्थापना दिवस मनाएको हो। राप्ती गाउँपालिका 5 सिसहनियाँमा प्रधान कार्यालय रहेको संघले स्थापना भएको दिन आज सोही ओडामा रहेको राप्ती आधारभूत अस्पताललाई करिब 1 लाख बराबरका औषधि प्रदान गरेको छ। संघका अध्यक्ष ईश्वरी प्रसाद अधिकारीले अस्पतालका मेसु डाक्टर स्वर्ण चौधरीलाई 78 प्रकारका विभिन्न औषधि प्रदान गर्नुभएको हो। यस्तै संघले अस्पतालमा भर्ना भएका बिरामीहरूलाई फलफूल वितरण समेत गरेको छ। संघका अध्यक्ष ईश्वरी प्रसाद अधिकारीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष विष्टले अस्पताल सञ्चालन भएको छोटो समयमा 19,000 बढीले स्वास्थ्य सेवा लिएको बताउनुभयो।
यहाँ अहिले पनि धेरै औषधिहरूको अभाव भइरहेको बीचबाट हामीले यस्तै उद्योग वाणिज्य सङ्घ जस्ता सङ्घ संस्थाहरूसँग, औषधि व्यवसायी साथीहरूसँग, उहाँहरूसँग सहयोग मागेर भए पनि यो अस्पतालमा आउने अति गरिब, अति विपन्न नागरिकलाई औषधि चाहिँ निःशुल्क उपलब्ध गराउनु पर्छ भनेर त्यो खालको चाहिँ अभियान पनि सुरु गरेका छौँ। र आज यसै सन्दर्भमा उद्योग वाणिज्य सङ्घले जुन अत्यन्तै सराहनीय कार्य गरेको छ, यसका लागि म उद्योग वाणिज्य सङ्घको सम्पूर्ण टिमलाई हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु।
संघका वरिष्ठ उपाध्यक्ष मदन पोखरेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा राप्ती गाउँपालिका 5 नम्बर वडा अध्यक्ष देवप्रसाद चौधरी, राप्ती आधारभूत अस्पतालका मेसु स्वर्ण चौधरी, संघका संस्थापक अध्यक्ष शान्तराज भण्डारी, प्रगतिनगर सहरी खानेपानी तथा सरसफाई व्यवस्थापन संस्थाका अध्यक्ष भरत प्रसाद पाण्डे, हरियाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रेशम बहादुर खड्का र बिहानी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वामदेव चौधरी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन संघका सचिव रामलाल पाण्डेले गर्नुभएको संघका प्रेस सल्लाहकार तथा हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।